नमस्कार दर्शकवृन्द, आज हामी नेपालको इतिहासको एउटा यस्तो अध्यायमा प्रवेश गर्दैछौँ जसले एक शताब्दीभन्दा बढी समयसम्म नेपालको राजनीति, समाज, अर्थतन्त्र र जनजीवनलाई नियन्त्रण गर्यो। आज यस्तो शासन व्यवस्थाको बारेमा हामी चर्चा गर्दै गइरहेका छौँ जहाँ राजा थिए, शासन गर्दैनथे। एउटा यस्तो व्यवस्था जहाँ प्रधानमन्त्रीको पद लोकतान्त्रिक तरिकाले चुनाव भएर होइन, वंशानुगत थियो। एउटा यस्तो कालखण्ड जहाँ केही सीमित परिवारले सम्पूर्ण देशको शक्ति आफ्नो हातमा राखे। प्रश्न उठ्छ, राणा शासन आखिर कसरी 104 वर्षसम्म टिक्न सफल भयो? किन जनताले विद्रोह गर्न सकेनन् 104 वर्षसम्म? किन राजाहरूले आफ्नो शक्ति फिर्ता लिन सकेनन्? किन विदेशी शक्तिहरूले पनि राणा शासनलाई हटाउने प्रयास गरेनन्? आजको यो भिडियोमा हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ। नम्बर 1 मा रहेको छ कोत पर्वको रगतले लेखिएको सुरुवात। सन् 1846 नेपालको दरबारभित्र षड्यन्त्र र जालसाजी, धोका, प्रतिस्पर्धा, बदलाको भावना, सत्ता सङ्घर्ष र चरमसीमामा पुगेको थियो। त्यसबेलाका राजा थिए राजेन्द्र विक्रम शाही। तर वास्तविक शक्ति विभिन्न भारदार र सैनिकहरूबीच बाँडिएको थियो। श्रोताबिन, एक रात काठमाडौँको कोतमा अचानक सबै भारदारहरूलाई बोलाइयो। त्यहाँ के भयो भने आज पनि इतिहासकारहरूले यसलाई नेपालको सबैभन्दा रक्तरञ्जित र दुःखदायी राजनीतिक घटनाको रूपमा मान्छन्। यो घटना हो कोत म्यास्कर। त्यही रात दर्जनौँ शक्तिशाली भारदारहरू मारिए र एउटा व्यक्ति सबैभन्दा शक्तिशाली व्यक्तिको रूपमा बने। ती व्यक्ति हुन् जङ्गबहादुर राणा। यही घटनाले राणा शासनको जग बसाल्न सफल भयो। जङ्गबहादुरको असाधारण राजनीतिक कौशल। धेरै शासकहरू शक्ति प्राप्त गर्छन् तर शक्ति टिकाउन सक्दैनन्। जङ्गबहादुरको विशेषता यही थियो, उसले शक्ति मात्र प्राप्त गरेनन्, त्यसलाई सुरक्षित पनि बनाए। उनले सबै सम्भावित प्रतिद्वन्द्वीहरूलाई हटाए, हराए। सैनिक संरचनामा आफ्ना विश्वास पात्रहरू राखे, महत्त्वपूर्ण सरकारी पदहरू आफ्ना परिवारलाई दिए। यसरी राज्यको सम्पूर्ण संयन्त्र नै एकै परिवारको नियन्त्रणमा आयो। यही राणा शासन टिक्ने पहिलो कारण थियो श्रोताबिन, शक्तिको केन्द्रीकरण। अब राजा किन कमजोर बने भनेर प्रश्न पनि उठ्छ। सामान्यतः राजतन्त्रमा राजा नै सर्वोच्च हुन्छ, तर राणा शासनमा भने अवस्था उल्टो भयो। राजा सिंहासनमा थिए तर वास्तविक शक्ति भने राणाहरूले प्रयोग गर्थे। राजालाई दरबारभित्र सीमित गरियो, उनको सेनामाथि नियन्त्रण समाप्त गरियो। राजाका निर्णयहरू पनि राणाहरूको अनुमति बिना कार्यान्वयन हुन सक्दैनथे। यसरी राजा प्रतीकात्मक मात्र बने। जब राष्ट्र प्रमुख नै शक्तिविहीन हुन्छ तब शासन परिवर्तनको सम्भावना कम हुन्छ। सेनामाथिको नियन्त्रण। कुनै पनि शासनको सबैभन्दा ठुलो आधार के हो प्रश्न उठ्छ, सेना। राणाहरूले यो कुरा राम्ररी बुझेका थिए र उनीहरूले आफ्नो शासनमा त्यसलाई हुबहु प्रयोग गर्ने प्रयास गरे र प्रयास गर्न सफल पनि भए। सेनाका उच्च पदहरू आफ्ना आफन्तलाई बनाइए, सैनिकहरूलाई शासनप्रति वफादार बनाइयो, हतियार र सैनिक संरचनामाथि पूर्ण नियन्त्रण कायम गरियो। फलस्वरूप विद्रोह सुरु हुनु अघि नै दबाइन्थ्यो। जसले विरोध गर्थ्यो उनीहरूलाई चाहिँ कि त हत्या गरिन्थ्यो कि त जेलमा सडाइन्थ्यो। यही कारणले राणा शासन दशकौँसम्म सुरक्षित बन्यो, एक शताब्दीभन्दा लामो समयसम्म टिक्न सफल भयो। शिक्षा किन सीमित गरियो त प्रश्न उठ्छ। इतिहासमा एउटा रोचक सत्य छ श्रोताबिन, शिक्षित जनता प्रश्न सोध्छन्, प्रश्न गर्छन्, अनुसन्धान गर्छन्, सोध्छन्, लजिकको बारेमा तर्क गर्छन्। अशिक्षित जनता आदेश पालन गर्छन्। राणा शासकहरूले यही कुरा बुझेका थिए, त्यसैले देशभर शिक्षा विस्तार हुन दिएन, मानिसहरूलाई चेतनामूलक बनाउन दिएन, मानिसहरूलाई चेतनाको स्तर वृद्धि हुनको लागि रोकियो। विद्यालयहरू अत्यन्त सीमित थिए, उच्च शिक्षा झन् दुर्लभै थियो। सामान्य नागरिकलाई ज्ञानबाट टाढा राखियो, किनभने ज्ञानले चेतना बढाउँछ, ज्ञानले चेतना ल्याउँछ र चेतनाले विद्रोह जन्माउँछ। जनतालाई किन विभाजन गरियो? राणा शासनहरूको बलियो रणनीति थियो समाजलाई एकजुट हुन नदिनु। जातीय, क्षेत्रीय, सामाजिक विभाजनहरूलाई यथावत राखियो। जब जनता आपसमा विभाजित हुन्छन्, उनीहरू शासन विरुद्ध सङ्गठित हुन सक्दैनन्।
यो रणनीतिक संस्कारका धेरै निरङ्कुश शासकहरूले प्रयोग गरेका थिए र उनीहरूले यो कुरा बुझेका थिए र नेपालमा पनि यसैलाई नै लगाइयो, यसैलाई नै फलो गरियो शासकहरूले। अब बेलायतसँगको सम्बन्ध कस्तो थियो त राणाकालमा, त्यसको बारेमा नि चर्चा गरौँ। महत्त्वपूर्ण प्रश्न मित्र, किन विदेशी शक्तिहरूले राणा शासन हटाउन चाहेनन्? उत्तर छ बेलायत। त्यसबेला दक्षिण एसियामा युनाइटेड किङडमको अत्यन्तै प्रभाव थियो, उसैको राजकाज थियो। राणाहरूले बेलायतसँग मैत्रीपूर्ण सम्बन्ध बनाए। बदलास्वरूप बेलायतले राणा शासनलाई समर्थन गर्यो, राणा शासनलाई रुचाइयो। गोर्खा सैनिकहरूको भर्ती, कूटनैतिक सहयोग र राजनीतिक मान्यता, यी सबैले राणा शासनलाई अझ सुरक्षा प्रदान गर्यो, अझ उसलाई चाहिँ मजबुत हुनको निम्ति सहयोग प्रदान गर्यो। अब डरको राजनीतिक, राणा शासन केवल शक्ति र सेनाले मात्र टिकेको थिएन श्रोताबिन, डरले पनि टिकेको थियो। सरकारको आलोचना गर्नु ज्यादै जोखिमपूर्ण मानिन्थ्यो, किनभने यसो गर्दाखेरि जेल जानु पर्थ्यो या त मृत्युवरण नै अथवा फाँसीको सजाय नै भोग्नु पर्थ्यो। त्यसै गर्दा सरकारको आलोचना गर्ने आँट जो पाए त्यहीले जनताले सजिलै गर्न सक्दैनथे। विद्रोहको आशंका भएका व्यक्तिहरूमाथि निगरानी हुन्थ्यो, कतिपयलाई जेल हालिन्थ्यो, कतिपय निर्वाचनमा पठाइन्थ्यो। जब मानिसहरू डराउँछन् उनीहरू चुप बस्न थाल्छन्। यही मौनताले शासनलाई लामो आयु दिन्छ। त्यसैले राणा शासनको परिवेश र राणा शासनको यो अवस्थाले गर्दा नेपाल जस्तो देशमा 104 वर्ष अर्थात् एक शताब्दीभन्दा पनि ठुलो समय, एक शताब्दीभन्दा पनि लामो समय राणा शासन टिक्न सफल भयो, टिक्यो र इतिहासमा आफूलाई एउटा चाहिँ निरङ्कुशी शासनको रूपमा स्थापित गरायो। हस्त, धन्यवाद।